10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबरका शीर्षक। भोलि बिहानदेखि मनसुन थप सक्रिय हुने सम्भावना, लामो दूरीको यात्रामा सावधानी अपनाउन सुझाव, सतर्कता अपनाउन जलविद्युत आयोजनालाई इप्पानको आग्रह। छाउपडी कुप्रथा विरुद्ध चेतनामूलक कार्यक्रम सञ्चालन गर्न पालिकाहरूलाई सुदूरपश्चिम प्रदेश सरकारको निर्देशन। छाउगोठ नियमनलाई प्रभावकारी रूपमा अघि बढाउने। मुगलिन पोखरा सडक अन्तर्गतको तनहु खण्डको निर्माण कार्य अन्तिम चरणमा। कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा नेपाल प्रहरीको साइबर ब्युरोको कार्यालय निर्माण सम्पन्न। डब्ल्युएचओको नयाँ महामारी नियम अमेरिकाद्वारा अस्वीकार, देशको सम्प्रभुतामा हस्तक्षेप गर्ने दावी। बसोबासको हिसाबले उत्कृष्ट सहरको सूचीको पहिलो नम्बरमा डेनमार्कको कोपनहेगन। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले भुटानलाई 8 गोलले हरायो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। भोलि बिहान सबेरै पूर्वी नेपालबाट थप सक्रिय हुने मनसुनी प्रणालीले देशभर वर्षा गराउने मौसमविदले बताएका छन्। न्यूनचापीय रेखा सरदर स्थानभन्दा थोरै उत्तरतर्फ सर्ने र वर्षा गराउने प्रणाली पनि नेपालतर्फ प्रवेश गरिरहेकोले वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। उहाँका अनुसार भोलि पूर्वी नेपाल हुँदै लुम्बिनी प्रदेशसम्म र पर्सि पश्चिम नेपालमा धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना समेत रहेको छ। बदली भने देशभर रहनेछ, तर यस पटक पनि मध्य प्रदेशमा भने ठूलो पानीको सम्भावना कम देखिएको मानन्धरले बताउनुभयो। हिजोसम्मको अवस्थामा मधेसमा समेत वर्षाको सम्भावना रहे पनि प्रणालीमा आएको फेरबदलले मधेसमा ठूलो वर्षाको सम्भावना कम हुँदै गएको र भइहालेमा पनि सीमित ठाउँमा मात्रै हुने उहाँको भनाइ छ। आइतबार र सोमबार वर्षा भए पनि सोमबार राति वा मंगलबार बिहानदेखि नै वर्षा कम भएर मौसम खुल्ने सम्भावना देखिएको मौसमविद मानन्धरले बताउनुभयो। मौसमविद उज्जवल उपाध्यायका अनुसार बागमती, कोशी र गण्डकी जलाधारमा ठूलो वर्षाको सम्भावना छ। उहाँले भोलि र पर्सि खास गरी पृथ्वी राजमार्ग, बीपी राजमार्ग र बुटोल नारायणगढ सडक खण्डमा समेत सकेसम्म यात्रा नगर्न सुझाव दिनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सबै जलविद्युत आयोजनालाई आउँदो 3 दिन उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। इप्पानले विज्ञप्ति निकालेर जल तथा मौसम विज्ञान विभागबाट देशभर अत्याधिक वर्षा भई नदीमा पानीको सतहले सतर्कता बिन्दु पार गर्न सक्ने पूर्वानुमान भएको भन्दै जलविद्युत आयोजनामा पूर्व तयारी स्वरूप सतर्कता अपनाउन आग्रह गरेको हो। पूर्वी नेपालमा कोशी, तमोर, अरुण, तामाकोशी, दुधकोशी, कन्काई लगायतका नदीमा बाढी आउन सक्ने सम्भावना अत्याधिक रहेको विभागको भनाइ छ। पूर्वी नेपालबाट सक्रिय हुने मौसमी प्रणाली पश्चिम नेपालतर्फ अघि बढ्नेछ। साउन 4 गते आइतबार बेलुका बागमती नदीमा बाढी आई काठमाडौँ उपत्यका र तल्ला तटीय क्षेत्र प्रभावित हुने र साउन 5 गते दिउँसोसम्म महाकाली नदी र त्यसको तटीय क्षेत्रमा बाढी आउन सक्ने सम्भावना उच्च हुने विज्ञप्तिमा उल्लेख छ। मौसमी प्रणालीले मध्य नेपालमा बागलुङ, म्याग्दी, पर्वत, स्याङ्जा, पाल्पा, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा असर पर्ने, जसले नारायणी जलाधारको मध्य पहाडदेखि तल्लो तटसम्ममा प्रभावित गर्ने इप्पानको विज्ञप्तिमा भनिएको छ। गएको असार 24 गते भोटेकोशी नदीमा आएको बाढीले आयोजनामा जनधनको क्षति भएको स्मरण गराउँदै इप्पानले यस्ता घटना दोहोरिन नदिन सावधानी अपनाउन आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले सामाजिक कुरीति विरुद्ध जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न देशभित्रका सबै पालिका र जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने निर्णय गरेको छ। धनगढीमा रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकले केही दिन अघि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 निगालीमा छाउगोठमा सुतेको अवस्थामा सर्पदंशबाट एकजना महिलाको ज्यान गएको घटना समेतको गाम्भीर्यतालाई ख्याल गरेर निर्णय गरेको मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयले जनाएको छ। प्रदेश सरकारले छाउगोठको उन्मूलन र समाजमा देखिएका सामाजिक विभेद एवं छुवाछुत युक्त व्यवहारको नियमनलाई थप प्रभावकारी ढंगले अगाडि बढाउने भएको छ। साथै सामाजिक विकास मन्त्रालय मार्फत विद्यालय, समुदाय र धार्मिक संघ संस्था लक्षित प्रदेश स्तरीय वार्षिक कार्य योजना बनाई छाउपडी कुप्रथा तथा जातीय विभेद विरुद्ध जनचेतनामूलक कार्यक्रम तथा अभियान सञ्चालन गर्ने निर्णय गरेको कार्यालयले जनाएको छ।
मुगलिन पोखरा सडक आयोजना अन्तर्गत तनहुँ खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तनहुँको आबु खैरेनीदेखि जामुनीसम्मको 41.5 किलोमिटर 4 लेन सडक कालो पत्रे भइसकेको छ। डुम्रे र दमौली बजार क्षेत्रमा 6 लेनको सडक निर्माण गरेको आयोजनाको पूर्वी खण्डका प्रमुख प्रकाश चन्द्र भण्डारीले बताउनुभयो। उहाँका अनुसार मुख्य काम सबै सकिएको छ। सडक मार्किङ, सौन्दर्यीकरण लगायतका काम बाँकी छन्। 50 वर्ष अघि बनेको पृथ्वी राजमार्ग अन्तर्गतको पोखरा मुगलिन सडक 2078 साल वैशाखदेखि विस्तार तथा स्तरोन्नति सुरु भएको हो। निर्माण अवरोध नभएमा आउँदो हिउँदसम्ममा सडक स्तरोन्नतिको काम सकिने आयोजना कार्यालयले जनाएको छ। पूर्वी खण्ड अर्थात् मुगलिनदेखि जामुनेसम्मको भौतिक प्रगति 86% र पश्चिम खण्ड अर्थात् जामुने पोखरासम्मको भौतिक प्रगति 55% पुगेको छ। गण्डकी प्रदेशको लाइफलाइनका रूपमा रहेको यो सडक निर्माण सम्पन्न भएपछि मुगलिन पोखराको यात्रा सहज हुनेछ। कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा नेपाल प्रहरीको साइबर ब्युरोको कार्यालय निर्माण सम्पन्न भएको छ। ब्युरोको भवन निर्माण भइसकेको र अब उपकरण जडान गर्न बाँकी रहेको प्रहरी महानिरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक थापाले अहिले प्रविधिको प्रयोग सुरक्षाको मुख्य चुनौती भएको बताउनुभयो। प्रविधिको प्रयोगबाटै चोरी, ठगी लगायतका गतिविधि हुने गरेको भन्दै प्रहरी महानिरीक्षक थापाले प्रविधिको प्रयोग गरेर हुने अपराध नियन्त्रण गर्न प्रहरीलाई प्रविधि मैत्री सक्षम बनाउनु पर्ने बताउनुभयो। साइबर अपराध नियन्त्रण गर्न विभिन्न दात्री निकायको सहयोग लिने गरेको भन्दै उहाँले अपराध अनुसन्धानमा खटिने प्रहरीलाई प्रविधि मैत्री बनाउन प्रयास गरिरहेको बताउनुभयो। नेकपा एमाले पोलिट ब्युरो बैठकमा नेताहरूले 70 वर्ष उमेर हद र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गर्नुभएको विषयमा आफ्ना धारणा राखेका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा चलिरहेको बैठकमा पार्टी विधानमा उल्लेख भएका विषय बाहेक 70 वर्ष उमेर हद, 2 वर्ष कार्यकाल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण लगायतका विषयमा आफ्ना धारणाहरू केन्द्रित गरेका हुन्। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचार विभागका प्रमुख राजेन्द्र गौतमले आजै बैठक समापन गर्ने जानकारी दिनुभयो। पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक आजै सक्न रुलिङ गर्नुभएको र त्यसै अनुसार नेताहरूले धारणा राख्ने काम भइरहेको उहाँको भनाइ छ। मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 4 मा रहेको मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएका बनकरिया समुदायलाई सरकारले अन्यत्र सार्ने भएको छ। जंगलमै फिरन्ते जीवन बिताइरहेका बनकरियालाई सरकारले 2063 साल चैतमा कबुलियती वनको 9 हेक्टर जमिन 20 वर्षका लागि उपयोग गर्न दिएर बसोबासको व्यवस्था मिलाएको थियो। आउँदो चैतमा उनीहरूको उपयोग म्याद सकिने भएकाले त्यसपछि अर्को उपयुक्त ठाउँमा स्थानान्तरणको तयारी गरेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बलले बताउनुभयो। उहाँका अनुसार मुसेधापको बस्ती संरक्षित क्षेत्रभित्र पर्ने हुँदा धनी पूर्जा उपलब्ध गराउन नसकेको भएकाले अर्को ठाउँमा लगेर जग्गाको धनी पूर्जा वितरण गर्ने तयारी छ। सन्तमाया बनकरिया आफूहरूले निकै मेहनत गरेर तयार गरेको संरचना छाडेर अन्यत्र नजाने बताउनुभयो। अहिले मुसेधापको बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। धेरैजसो बालबालिकाले विद्यालय जान पाएका छैनन्। नेपालमा 10 लोपोन्मुख जाति मध्ये पर्ने बनकरिया समुदायले जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि प्रभावकारिता भने कमजोर देखिएको छ। अमेरिकी सरकारले विश्व स्वास्थ्य संगठन WHOले अघिल्लो वर्ष पारित गरेको महामारी सम्बन्धी नियम संशोधन अस्वीकार गरेको छ। देशको सम्प्रभुतामा हस्तक्षेप गर्ने भन्दै राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले संशोधन अस्वीकार गरेको समाचार संस्था AFPले जनाएको छ। ट्रम्पले जनवरी 20 मा राष्ट्रपति पदमा पुनः फर्किएपछि अमेरिका WHOबाट औपचारिक रूपमा हट्ने निर्णय सुरु गर्नुभएको थियो। अमेरिका सदस्य नरहे पनि अघिल्लो वर्ष पारित भएका नियमहरू बाध्यकारी बन्न सक्ने भएपछि संशोधन अस्वीकार गरेको परराष्ट्र मन्त्री मार्को रुबियो र स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले निकाल्नु भएको संयुक्त विज्ञप्तिमा उल्लेख छ। नयाँ नियमले अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र व्यक्तिगत स्वतन्त्रतामा असर पर्न सक्ने विज्ञप्तिमा उल्लेख छ। तर WHOका प्रमुख डाक्टर टेड्रोस अधानोम गेब्रेयेससले अमेरिकी निर्णयप्रति खेद व्यक्त गर्दै ती संशोधन कुनै पनि देशमा लकडाउन वा त्यस्तै उपायहरू जबरजस्ती लाद्न नसक्ने बताउनुभयो। बसोबासको हिसाबको उत्कृष्ट सहरको सूचीको पहिलो नम्बरमा डेनमार्कको कोपनहेगन परेको छ। ग्लोबल लिभेबिलिटी इन्डेक्स 2025 अनुसार अस्ट्रियाको राजधानी भियना सहरलाई पछि पार्दै कोपनहेगन पहिलो नम्बरमा आएको हो। कोपनहेगन सन् 2025मा संसारको सबैभन्दा खुसी सहर पनि घोषणा भएको थियो। यस वर्ष दोस्रो नम्बरमा पुगेको भियना सहर 13 वर्षदेखि लगातार यो सूचीको पहिलो नम्बरमा थियो। The economist intelligence unit EIEUले संसारभरिका सहरहरूको वरीयता क्रमसहितको सूची तयार पार्दै आएको छ। त्यसका लागि सबैभन्दा आरामदायी र सुरक्षित सहरहरू निर्धारण गर्न विभिन्न तथ्याङ्कहरूलाई आधार मान्ने गरिन्छ। सूचीको तेस्रो नम्बरमा स्विजरल्यान्डको ज्युरिक, चौथोमा अस्ट्रेलियाको मेलबर्न, पाँचौंमा स्विजरल्यान्डको जेनेभा, छैटौंमा अस्ट्रेलियाको सिडनी, सातौंमा जापानको ओसाका, आठौंमा न्युजिल्यान्डको अकल्यान्ड, नवौंमा अस्ट्रेलियाको एडिलेड र दशौंमा क्यानाडाको भ्यान्कुभर रहेको छ। जापानको ओसाका उत्कृष्ट 10मा पर्ने सफल एकमात्र एसियाली देशको सहर हो। यो सहरले स्थायित्व, स्वास्थ्य सेवा र शिक्षा विधामा यसले महत्त्वपूर्ण अङ्क प्राप्त गरेको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, स्थायित्व, वातावरण, भौतिक पूर्वाधार लगायत आवासका लागि हुनुपर्ने सूचकाङ्कहरूका आधारमा संसारका उत्कृष्ट सहर घोषणा गर्ने गरिएको IEUले जनाएको छ। 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा नेपालले भुटानलाई 8 गोलले हरायो। बंगलादेशको वसुन्धरा स्पोर्ट्स मैदानमा भएको खेलमा नेपालले भुटानलाई 8 गोलको फराकिलो अन्तरले हराएको हो। नेपालका लागि मिना देउबा र पूर्णिमा राईले ह्याट्रिक गरे। मिनाले 3 र पूर्णिमाले 4 गोल गरेका हुन्। कुसुम खतिवड़ाले 1 गोल गरिन्। यसअघि पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोलले हराएको थियो। प्रतियोगितामा घरेलु टोली बंगलादेश सहित नेपाल, भुटान र श्रीलंका सहभागी छन्। डबल राउन्ड रोबिनका आधारमा खेल भइरहेको हो। सबै खेल सकिएपछि शीर्ष टोली च्याम्पियन बन्नेछ। यसअघि नेपालले श्रीलंकाका दुई खेलमा पनि जित निकालेको थियो। नेपालले श्रीलंकालाई पहिलो र दोस्रो खेलमा समान 7 गोलले हराएको थियो। आफ्नो दोस्रो खेलमा नेपाल बंगलादेशसँग 3-2 गोलले पराजित भएको थियो। बंगलादेशले 4 खेलमा जित निकालेको छ। अङ्क तालिकामा नेपाल 5 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा उक्लिएको छ। एक खेल कम खेलेको बंगलादेश 12 अङ्कका साथ दोस्रो स्थानमा छ। नेपालले पर्सि सोमबार बंगलादेशसँग खेल्नेछ।